हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ 소득금액증명서 कसरी निकाल्ने, हामीले घरमै बसेर अनलाइन मार्फत 소득금액증명서 कसरी निकाल्न सक्छौँ त भन्ने विषयमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। हामीले 소득금액증명서 चाहिँ बेला बेलामा निकालिरहनु पर्ने हुन्छ। हामीले भिजा एप्लाई गर्दा होस् या हाम्रो डिपेन्डेन्ट भिसामा परिवार बोलाउँदा होस्, हामीलाई 소득금액증명서 चाहिँ बेला बेलामा आवश्यक पर्ने गर्छ। यस्तो बेलामा चाहिँ हामी गएर 행복지 सेन्टर अथवा 출입국 관리 सामुसोबाट पनि बनाउन सक्छौँ, तर त्यसरी जाँदाखेरि समय पनि खर्च हुने अनि त्यसपछि हामी बिदाको दिन जान नसकिने, ड्युटी टाइममै जानुपर्ने भएकोले अलिकति गाह्रो पनि हुन्छ। त्यसैले अनलाइन मार्फत सजिलै 2-4 मिनटमा हामीले कसरी निकाल्न सकिन्छ त भन्ने विषयमा सजिलो तरिकाले आज मैले हजुरहरूमा जानकारी दिनेछु। ओके, अब ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। ओके, अब हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो मोबाइल एप्लिकेसनमा गएर 홈택스 भन्ने एप्लिकेसनलाई चाहिँ अन गर्नेछौँ। यदि हजुरहरूको चाहिँ 홈택스 भन्ने एप्लिकेसन छैन भने प्ले स्टोर अथवा हजुरहरूले एप स्टोरमा गएर चाहिँ यसरी यो 홈택스 सोनटेक्स भन्ने एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यसरी हामीले यो एप्लिकेसनलाई खोलिसकेपछि चाहिँ यहाँ माथिपट्टि हेर्नुभयो भने लेफ्ट साइडको दोस्रो नम्बरमा लगइन भन्ने अप्सन छ। यसमा गएर हामीले हाम्रो आइडी चाहिँ लगइन गर्नेछौँ। यदि हजुरहरूको आइडी अझैसम्म छैन भने चाहिँ होम ट्याक्सको आइडी हामीलाई दैनिक जीवनमा धेरै आवश्यक पर्ने हुन्छ। हामीले वार्षिक रूपमा गरिने यनमाल छङसान अनि त्यसपछि 소득금액증명서, त्यसपछि हाम्रो होलसेललाई सोदुकमा इन्ट्री गर्दा होस् अनि त्यसपछि अरू विभिन्न कारणको लागि पनि ट्याक्स सम्बन्धी कामको लागि हामीलाई होम ट्याक्स भन्ने एप्लिकेसन धेरै आवश्यक पर्ने भएकोले यदि आइडी छैन भने चाहिँ बनाइहाल्नु होला। हाम्रो च्यानलमा आइडी बनाउने तरिकाको भिडियो पनि मैले राखिसकेको छु। ओके, यो आइडीमा चाहिँ हजुरहरूले आफ्नो आइडी राखेर पासवर्डमा चाहिँ आफ्नो पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। ओके, यसरी आइडी पासवर्ड राखिसकेपछि साइडमा रहेको लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, क्लिक गर्ने बित्तिकै यस्तो पेज खुल्छ। यस्तो पेज खुलिसकेपछि चाहिँ हामी अब सबैभन्दा माथि रहेको राइट साइडको माथि रहेको छन्छे मेनुई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। छन्छे मेनुईमा क्लिक गरिसकेपछि हामीलाई यस्तो पेज खुल्छ। अब चाहिँ हामीले यो दोस्रो नम्बरमा रातो अक्षरमा लेखेको छ खिजोन मेनुई फोगी भनेर लेखेको छ। खिजोन मेनुई फोगी भनेर लेखेकोमा चाहिँ हामीले टच गर्नेछौँ। यहाँ क्लिक गर्ने बित्तिकै हजुरहरूले लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ यो छोहे फाइलगुपको तलपट्टि मिनोन चुङम्यङ भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो मिनोन चुङम्यङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हजुरहरूले हेर्नुभयो भने चाहिँ सबैभन्दा माथि छुक्सी फाइलगुप चुङम्यङ सिन्छङ भन्ने एउटा अप्सन छ। सबैभन्दा माथि हेर्नुभयो भने त्यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ रहेको छुक्सी फाइलगुप चुङम्यङ सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब चाहिँ यहाँ धेरै अप्सनहरू आउँछ। हामीले खोज्नुपर्ने भनेको चाहिँ 소득금액증명 भन्ने हो। माथिपट्टिबाट हेर्नुभयो भने छैठौँ नम्बरमा देखाएको छ। हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ। यो 소득금액증명लाई टच गर्नुहोस्। 소득금액증명서मा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी लगइन 필요합니다, लगइन 하시겠습니까 भनेर लेखेको छ। हामीले आइडी पासवर्ड राखेर लगइन गरिसके तापनि हामीलाई यो भेरिफिकेसनको लागि अझ एकचोटि चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले वागिन गर्छौँ। वागिन गरिसकेपछि हाम्रो डिटेल्सलाई अझ एकचोटि भेरिफिकेसन गर्नको लागि चाहिँ यहाँ चारवटा मेथडहरू दिएको छ। हामीले चाहिँ खानफेन इन्जुङ अथवा मिनगान इन्जुङसबाट चाहिँ प्रोसेस अगाडि बढाउनेछौँ। यो दोस्रो नम्बरमा रहेको खानफेन इन्जुङ भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हाम्रो आइडी भेरिफिकेसन गर्नको लागि चाहिँ यहाँ धेरै मेथडहरू दिएको छ। ब्याङ्क पनि छ अनि पास छ अनि फेइखो छ। हजुरहरूले चाहिँ हजुरहरूको आइडी केमा छ, कुन सजिलो लाग्छ त्योबाट चाहिँ खानफेन इन्जुङ गर्न सक्नुहुन्छ। नत्र हामी सबैसँग हुने खाखाओ तोकको पनि यहाँ सुविधा छ। हामी कोरियामा रहने म्याक्सिमम लगभग सबैको चाहिँ यो काकाओ आइडी हुन्छ, त्यसैले योबाट चाहिँ हामीले भेरिफिकेसन गर्यौँ भने चाहिँ अझै सजिलो हुन्छ। ओके, यो काकाओ टोक भन्ने अप्सनलाई चाहिँ टच गर्नुहोस्। यसरी टच गरिसकेपछि हामीलाई इरुम अनि सेङनेन वरिल त्यसपछि हिउँदे फोन राख्ने अप्सनहरू यहाँ आउँछ। इरुम भनेको ठाउँमा चाहिँ हजुरहरूले आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्न सक्नुहुन्छ। त्यसपछि सेङनेन वरिलमा चाहिँ वर्ष, महिना अनि गते गरेर हजुरहरूले 8वटा अङ्क राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो नामबाट निकालेको कन्ट्याक्ट नम्बरलाई पनि यहाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले थाउम गर्ने बित्तिकै हाम्रो काकाओमा चाहिँ एउटा एसएमएस आउँछ। त्यो एसएमएसलाई चाहिँ इन्जुङ गर्नुपर्ने भएकोले आफ्नो आइडी आफ्नो नाम भयो भने सजिलो हुन्छ, अरूको राखियो भने अरूको मोबाइलमा जान सक्छ। त्यसैले आफ्नो नामबाट निस्केको कन्ट्याक्ट नम्बरलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ओके, इरुममा चाहिँ आफ्नो नाम राख्नुहोस्। सेङनेन वरिलमा चाहिँ आफ्नो जन्म डेट राख्नुहोस्। त्यसपछि कन्ट्याक्ट नम्बरमा आफ्नो कन्ट्याक्ट नम्बर। ओके, यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने मोदु थोङुई हागो इन्जुङ यो छङ भन्ने एउटा अप्सन छ, यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि अब हाम्रो यस्तो पेज खुल्छ। इन्जुङुल छिन्याङ हे छुसियो भनेर माथिपट्टि लेखेको छ अनि मेरो काकाओमा पनि एउटा एसएमएस आइसकेको छ। यसरी हामीले यो पेजमा जाने बित्तिकै काकाओमा एउटा एसएमएस आउँछ, काकाओ छिगाप भनेर एउटा एसएमएस आएको हुन्छ। त्यो एसएमएसलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ अनि त्यसलाई भेरिफाई गरिसकेपछि यहाँ आएर इन्जुङ वाल्यो गर्नुपर्ने हुन्छ। अहिले वाल्यो गऱ्यो भने प्रोसेस अगाडि बढ्दैन, त्यसैले सुरुमा चाहिँ हामी काकाओमा जान्छौँ। ओके, यसरी काकाओको पेजमा जानुभयो भने एप्लिकेसन अन गरिसकेपछि माथिपट्टि हेर्नुभयो भने काकाओ थोक छिगाप भनेर एउटा एसएमएस आएको छ भर्खरै। यसलाई चाहिँ हामीले क्लिक गरेर यो इन्जुङागी भन्ने अप्सनमा क्लिक गर्नेछौँ। यसरी इन्जुङागीमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा चाहिँ यसरी खुक्से छङ होम ट्याक्सको तर्फबाट आएको एसएमएस अनि फेरि भेरिफाई गर्नको लागि तल चाहिँ एउटा चेक गर्ने ठाउँ दिएको छ, यसलाई टच गर्नुभयो भने चाहिँ यसरी कलर चेन्ज हुन्छ। अनि त्यसपछि लास्टमा रहेको भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी भेरिफाईमा क्लिक गर्ने बित्तिकै यसरी कम्प्लिट भनेर लेखेको छ, यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोस्। ओके, अब चाहिँ हामी जम्प गरेर फेरि अघिकै पेजमा जान्छौँ। यसरी गइसकेपछि चाहिँ इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ यसरी काकाओ मार्फत चाहिँ फर्स्ट टाइममा चाहिँ खानफेन इन्जुङ गर्दै हुनुहुन्छ पहिलोचोटि भने हजुरहरूलाई चाहिँ ब्याङ्क एकाउन्ट पनि एड गर्न लगाउन सक्छ। ब्याङ्क एकाउन्ट राखिसकेपछि हजुरहरूको खातामा 2-4 1 राखिदिन्छ अनि कसको नामबाट आएको त्यो राख्न लगाउँछ। मेरो चाहिँ पहिल्यैदेखि यसरी गरिरहेको भएर त्यस्तो अप्सन आएन। हजुरहरूको चाहिँ केही फरक आयो भने चाहिँ ब्याङ्क एकाउन्ट राखेर, आफ्नो ब्याङ्क एकाउन्ट राखेर हजुरहरूले एप्लिकेसन अन गरेर आफ्नो खातामा आएको पैसा कुन नामबाट आएको छ त्यसरी चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है त। यहाँ एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हजुरहरूले वागिन गर्नुहोला। वागिन गरिसकेपछि फेरि एउटा नोटिफिकेसन आउँछ, यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। थात्की गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो आइडी कार्डको नम्बर अनि त्यसपछि नाम अनि जिमेलहरू अनि कन्ट्याक्ट नम्बरहरू सबै यहाँ अपडेट भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ यहाँ हामीले हाम्रो 소득금액증명서 निकाल्नको लागि प्रोसेस अगाडि बढाउनेछौँ। यो हजुरहरूले रातो स्टार देखाएको चाहिँ अनिवार्य रूपमा भर्नै पर्ने हुन्छ। यो साइड साइडमा हेर्नुभयो भने लेफ्ट साइडमा रातो स्टारहरू देखाएको छ, यस्तोमा चाहिँ हामीले फिलअप गर्नै पर्छ। यदि नदेखाएको छ भने चाहिँ त्यसलाई हामीले त्यत्तिकै छोड्दा पनि हुन्छ। ओके, माथिबाट भर्दै आउँ है त। यो हानगुल चुङम्यङ भनेको ठाउँमा चाहिँ हजुरहरूले कुन भाषामा चाहिँ 소득금액증명서 चाहिँ निकाल्ने भनेर भनेको हो। यसमा चाहिँ हामीले हानगुक चुङम्यङ नै राख्नेछौँ, कोरियामा दिनुपर्ने भएकोले कोरियन भाषामै हामीलाई आवश्यक पर्ने हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ साबजा बनो खोङ्गे यबु भनेको छ। हामीले निकाल्ने 소득금액증명서मा चाहिँ कम्पनीको नम्बर, कम्पनीको डिटेल्स राख्ने कि नराख्ने भन्ने छ। यदि हजुरहरूले राख्न चाहनुहुन्छ भने चाहिँ खोङ्गे भन्ने अप्सनमा क्लिक गर्नुहोस्, नत्र चाहिँ फिखोङ्गे गर्न सक्नुहुन्छ। मैले चाहिँ खोङ्गेमा क्लिक गरेँ है त, अलिकति स्ट्रङ हुन्छ डकुमेन्ट। अनि त्यसपछि ख्वासे खिगान भनेको छ, यहाँ चाहिँ हामीले कुन वर्षदेखि कहिलेसम्मको निकाल्ने त भनेर सेलेक्ट गर्नेछौँ। जुनसुकै वर्षको निकाल्दाखेरि पनि हामीले यदि 2024 को निकाल्न जाँदैछौँ भने चाहिँ 2025 को 5 महिना 1 गते पछि मात्रै 24 को पाइने भएकोले अहिले मैले 2025 को 1 महिनामा निकाल्दैछु, तर पनि 2023 को सम्म मात्रै निकाल्न मिल्छ, किनकि 2025 को 5औं महिनामा मात्रै अपडेट हुन्छ। त्यसैले मैले 23 देखि 23 गरेर एक वर्षको मात्रै निकाल्दैछु। हजुरहरूले चाहिँ 2022 देखि 23 को गरेर 2 वर्षको निकाल्न पनि सक्नुहुन्छ आवश्यकता अनुसार। मैले चाहिँ 1 वर्षको मात्रै निकालेँ है त। त्यसपछि सायोङ योङदो भनेर यहाँ लेखेको छ। यसमा गएर हजुरहरूले सन्थेकमा क्लिक गर्नुभयो भने चाहिँ के को लागि निकाल्दै हुनुहुन्छ त हजुरले भन्ने कुरा चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले भिजा एप्लाईको लागि गर्दै हुनुहुन्छ भने यक्कन तोनुन भिजा सिन्छङयोङ भनेर लेखेको छ। अनि त्यसपछि थेचुलयोङ भनेर पनि लेखेको छ। अनि खनगाङ फोम पनि भनेको छ। हजुरहरूले आफ्नो प्रयोग अनुसार चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यगन तोनुन भिजा सिन्छङयोङमा सेलेक्ट गरेँ। अनि त्यसपछि यहाँ छेछुल छ भनेर लेखेको छ। हामीले चाहिँ कहाँ चाहिँ बुझाउने हो त भनेर चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो सन्थेक भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ धेरै ठाउँहरूको बारेमा दिएको छ। हाक्यो पनि छ अनि गिथा भन्न पनि सकिन्छ। अनि त्यसपछि ख्वानगोङस भनेर सरकारी कार्यालय पनि दिएको छ। मैले चाहिँ यहीँ ख्वानगोङसमा चाहिँ टच गरेँ है त। अनि त्यसपछि सिन्छङ इल भनेर चाहिँ आजको डेट यहाँ अपडेट भएको छ। अनि त्यसपछि छुमिन बनो हाम्रो आइडी कार्डको नम्बर एड गर्ने कि नगर्ने त भन्ने कुरामा चाहिँ मैले खोङ्गे भनेको छु, किनकि हाम्रो डिटेल्स भएको राम्रो हो। अनि यदि हजुरहरूले राख्न चाहनुहुन्न भने चाहिँ फिखोङ्गेमा गर्न सक्नुहुन्छ। छुसो, अनि त्यसपछि छुसो हाम्रो एड्रेसलाई राख्ने कि नराख्ने भन्ने कुरा पनि हजुरहरूले आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले खोङ्गे भन्ने अप्सनमा क्लिक गरेँ। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ सुर्यङ फाङफप भनेर चाहिँ हामीले डकुमेन्ट कता चाहिँ डाउनलोड गर्ने, डाइरेक्ट प्रिन्ट गर्ने हो कि के गर्ने भनेर चाहिँ यहाँ सिलेक्ट गर्नको लागि अप्सन दिएको छ। हजुरहरूले तलपट्टि हेर्नुभयो भने निलो अक्षरमा चाहिँ 열람 화면 조회로 신청한 경우 열람 화면에서 मोबाइल 기계에 फाइल로 저장 가능 भनेर लेखेको छ। त्यसैले हामीले चाहिँ 열람 화면 조회 भन्ने अप्सनलाई चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट मोबाइलमा पिडिएफमा चाहिँ आउने भन्ने कुरा गरेको भएर 열람 मोबाइल छोएमा चाहिँ 열람 화면 조회मा चाहिँ क्लिक गर्नेछौँ। यदि हजुरहरूले डाइरेक्ट प्रिन्ट गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ गएर फिन्त गर्न पनि सक्नुहुन्छ है त। त्यसपछि तलपट्टि चाहिँ फाल्गुप हुइमाङ सुर्याङ भनेको छ, कति पेज चाहिँ हामीले डाउनलोड गर्दैछौँ भनेर चाहिँ यहाँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कति आवश्यकता छ त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। यदि एउटा मात्रै वर्षको गर्दै हुनुहुन्छ यहाँ भने चाहिँ यहाँ एक पेज भनेर अलरेडी सेलेक्ट भएर बसेको छ। 2 वर्षको हो भने चाहिँ 2 भनेर आउँछ होला सायद। यति गरिसकेपछि तलपट्टि रहेको सिन्छङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सिन्छङमा क्लिक गर्ने बित्तिकै यसरी सिन्छङ हासिगा सुम्निका भनेर लेखेको छ। हजुरहरूले चाहिँ यसलाई वागिन गर्नुहोस्। वागिन गर्ने बित्तिकै छङसाङजगुरो छप्सु थोया सुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले फेरि वागिन गर्नुहोस्। ओके, वागिनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। हाम्रो चाहिँ प्रोसेस कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले त्यो डकुमेन्टलाई चेक गर्नको लागि चाहिँ यहाँ हेर्नुभयो भने सोदुक चुङम्याङ भनेर एउटा चाहिँ हामीले भर्खरै प्रोसेस गरेको डकुमेन्टलाई चाहिँ अन्डरलाइन गरेको छ। यो नम्बर जस्तोमा हजुरहरूले टच गर्नुभयो भने यो साइडमा छरी वाल्यो भनेर पनि लेखेको छ। यसलाई चाहिँ टच गर्नुभयो भने यसरी हाम्रो भर्खरै डाउनलोड गरेको पिडिएफ, हामीले भर्खरै बनाएको डकुमेन्ट चाहिँ यसरी देखाउन थाल्छ। अब चाहिँ हामीले सबैभन्दा लेफ्ट साइडमा रहेको यो डाउनलोड जस्तो एरो छ, यसलाई चाहिँ हामीले टच गर्छौँ। लेफ्ट साइडको सबैभन्दा माथि ओरेन्ज कलरमा देखाएको छ, यसलाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। यसरी टच गर्ने बित्तिकै यसरी पिडिएफ फाइल भनेर लेखेको छ। अनि यसलाई चाहिँ वागिन भनेर लेख्नुहोस्। अनि वागिन गरिसकेपछि चाहिँ यहाँ चाहिँ हामीले पिडिएफ अन गर्नको लागि पिन के राख्ने त भनेर यहाँ सोधेको छ। हाम्रो पिडिएफ डाउनलोड गरिसकेपछि त्यो हामीले मात्रै हेर्न सकियोस् भनेर चाहिँ सेफ्टीको लागि यस्तो अप्सन दिएको छ। यहाँ चाहिँ हजुरहरूले पिन राख्न सक्नुहुन्छ, आफूलाई याद गर्न सजिलो हुने तरिकाले चाहिँ यहाँ केही पिन राख्नुहोला। ओके, पिन राखिसकेपछि तलपट्टि रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोड वाल्यो थोया सुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी यसलाई ब्याक गर्छौँ। ब्याक गरिसकेपछि चाहिँ मैले यो पेजलाई बन्द गरेँ। अघि भर्खर हामीले डाउनलोड गरेको डकुमेन्ट चाहिँ मैले हजुरहरूलाई देखाउन जाँदैछु। फाइलमा गएर हेर्नुभयो भने तपाईँहरूले चाहिँ यसरी खुक्सेछङ सोन्थेक्स भन्ने एउटा अप्सन अथवा फोल्डर देख्न सक्नुहुन्छ। यो फोल्डरभित्र चाहिँ हजुरहरू जानुभयो भने यहाँ भर्खरै ताला लगाएको वाला चाहिँ देखाएको छ। यसलाई अन गर्ने बित्तिकै हामीले अघि भर्खर राखेको पासवर्ड राख्ने ठाउँ चाहिँ यहाँ आउँछ। अनि यसरी पासवर्ड अथवा पिन राखिसकेपछि यसरी खुल्छ। यसलाई चाहिँ हजुरहरूले सेयर गरेर प्रिन्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ।
ओके, यसरी नै हजुरहरूले पनि 소득금액증명서लाई निकाल्न सक्नुहुन्छ अनि आफ्नो आवश्यकता अनुसार बुझाउन सक्नुहुन्छ। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. त्यतिखेरसम्मको लागि बाई।